समस्या हामी जम्मैलाई थाहा छ, समस्यामा जान्न म, समाधान के? एउटा बुद्ध धर्ममा अहिले गुरु हुनुहुन्छ, कलियुगे सङ्घे शक्ति भन्छ। कलियुगमा सङ्गठनमै शक्ति छ, तर हामी कस्ता छौँ भने हामी ढेँडो बाँदर जस्ता छौँ, हामी राता बाँदर जस्ता छैनौँ। ढेँडो बाँदर अलग अलग बस्न चाहन्छ, एक्लै हिँड्छ। रातो बाँदर चाहिँ अलिक जेरमा बस्छ, आक्रमण गर्न आयो भने एक भएर आक्रमण गर्छ। अब हामी जबसम्म एक हुँदैनौँ, यही हेर्नुहोस्, पाँचवटा औँला छ तपाईँको अगाडि, एउटा औँलाले एक पाउ पनि उठाउँदैन। पाँचवटा मुक्का हाल्नुहोस् 20 केजी उठाउँछ, दुई हात जोड्नुहोस् 50 केजी उठाउँछ। यो अधिकांश मान्छे मैले बोलेका, चिनेका, देखेकै मान्छे छन्। सायद मैले यस्ता कार्यक्रम 500वटा भाग लिएँ होला, तर यो बालुवा पेलेर तेल आउँदैन भनेर हामी चाहिँ अब यो एक हुनुपर्छ भन्ने कुरा छोडिदिउँ, यो सम्भव छैन। तेल र पानी मिसाएर एक हुने कसैले कल्पना गर्छ? एकछिन हल्लाउन्जेल एक हुन्छ, फेरि आउँछ, तेल आफ्नो ठाउँमा माथि जान्छ, पानी झर्छ तल। कुरा त राम्रा राम्रा ठुला छन्। हाम्रो बमजी हुनुहुन्छ, शोभारामजीले बन्दुक ल्याउने कुरो गरिदिइहाल्नुभयो। बमजीहरू 200-400 खोजौँ, पड्काइदिउँ लगेर क्रान्ति भइगयो नि। भन्न त सजिलो छ, तर गर्न कति सजिलो छ, प्रश्न त्यहाँ हो। अब एकछिनलाई मानौँ, हिजो माओवादीले कति काङ्ग्रेस मारो तपाईँलाई थाहा छ? एक भए। किन एक भए? शक्तिका लागि। हिजो माधव नेपाललाई प्रचण्डले विष वृक्ष भन्थ्यो, अहिले कल्प वृक्ष भएको छ। हिजो माओवादी काङ्ग्रेसलाई संसदीय व्यवस्था ध्वस्त पार्छु भनेको थियो, अहिले काङ्ग्रेस वामपन्थी भएको छ। यो नेपालका राजनीति अवस्था धेरै राम्रो छ, तर हामीमा समस्या छ। जबसम्म यो समस्याको समाधान निकाल्दैनौँ, यो समस्याको समाधान हुँदैन। त्यसैले हामीले चाहिँ के गर्यौँ भने यो तेल र पानी मिलाएर हुँदैन, अब आफ्नो बाटो लागौँ, जो जो आउँछन् आउन्। र हामीलाई के थाहा छ भने पहाडबाट खरे निस्किँदा जम्मै बराबरै हुन्छन्। जब एउटा खरे अलिकति ठुलो हुँदै जान्छ, ती साना खरे मिसिँदै आउँछन्। त्यो प्राकृतिक नियम हो। हामी चाहिँ यो काम प्राकृतिक नियमबाट गरौँ न भन्नेमा गयौँ। अब हामीले धेरै मिल्यौँ। कोही भन्छ मेरा हजुरबाबुले घिउ खाएका थिए, नाक हात सुन भन्छ। म मन्त्री भएको त्योभन्दा तल त म झर्दै झर्दिनँ भन्छ। र तपाईँलाई थाहा होला हामी नाइट बसमा हिँड्छौँ, त्यहाँ त्यही पसल हो, त्यही साउनी हो। जाडोमा कोक बेच्छे, के अरे गर्मीमा कोक बेच्छे, जाडोमा कफी बेच्छे। अब त्यो जाडोमा त्यसले कोक राखेर बस्यो भने त्यसको व्यापार चल्दैन, जाडोमा कफी नै बेच्नुपर्छ। त्यो हामी छुट्याउन सक्दैनौँ। एक चिज कतिखेर बिक्छ, यो चिज चाहिँ बेचौँ न। तर हामी सल्लाहकारमा बसौँ, कहीँ लगौँ, अगाडिको सिटमा बसौँ, पछाडिको सिटमा बसौँ, भन्दैनौँ न। बुढा गोरुले गाई ओगटेको छ, न बाली गर्न गर्छ न छोड्छ, समस्या त्यही मात्रै हो। त्यसैले हामी के अनुरोध गर्छौँ भने हामी अब फेरि समस्या के हुन्छ भने गन्दा 1 2 3 भनेरै गन्नुपर्छ। 1 2 3 वाला चाहिँ एक भएर बसौँ न, जति एक हुनुहुन्छ आउनुहोस्। हामीले राजनीतिक पार्टी खोलेका छौँ। हिजो पञ्चायत हुँदा हामीलाई बहुदल पार्टी चाहियो। पार्टी भनेको शक्ति हो, सङ्गठन हो। शक्ति सङ्गठनमा छ, बम बन्दुकभन्दा बढी शक्ति सङ्गठनमा छ। कोही मभन्दा योग्य आउनुहोस्, म अहिले जोडिदिन्छु अध्यक्ष, आउनुहोस्। को यो गर्ने यो गर्ने मेरो यो भूमिका छ। जस्तो उहाँ बम हुनुहुन्छ, बम पड्काउनुहुन्छ, उहाँलाई दिइहाल्नु हामी। तर मुखैको बम हो, फेरि कामको बम त होइन। त्यसैले पुनः मूल्याङ्कन गरौँ, भविष्य के छ, कति पानीमा छौँ हामी, समाजले के भन्छ त्यो मूल्याङ्कन गरौँ भने समस्या आउँदैन। त्यसैले मेरो अनुरोध गराए, एकैचोटि धेरै मिल्दाखेरि समस्या हुन्छ, नमिलौँ। पहिले एक गाँस खाउँ, फेरि अर्को ग्यास खाउँ, फेरि अलिकति अचार हालौँ, फेरि अलिकति दाल हालौँ, सुरु त गरौँ न। आउनुहोस्, अहिले हामी दुईटा माध्यममा छौँ। एउटा आन्दोलन बाहेक विकल्प छैन, त्यो निश्चित हो। तर गफले चिउरा भिज्दैन। चिउरा भिजाउनलाई कि पानी चाहियो कि दही चाहियो, के चाहिँ के हो त भन्दाखेरि दुध चाहियो। के छ त हामीसित? केही पनि छैन। हामीसित खालि मुख मात्रै छ। मुख पनि कस्तो मुख छ भन्दाखेरि उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गरिदिने, कालोलाई कालो भन्न पनि पाइँदैन, त्यो दर्जावाला मान्छे हो। हामीले के भन्यौँ, असफल मान्छे पार लगाइदिएको भए हुन्थ्यो नि त। पञ्चायतकालमा राम राज्य बनाइदिएको भए यी काङ्ग्रेस र कम्युनिस्ट कहाँ हुन्थे? जनताले भाटा लाएर खेद्थे, समस्या त थियो, त्यसै त भएन। हिजो राजा पालामा चाहिँ एकदम मन्त्री भएर आए धेरै मान्छे, राम्रो शासन गरिदिएर काङ्ग्रेस र कम्युनिस्टलाई भन्दा जनताको पक्षमा ल्याइदिए भए हुन्थ्यो नि त, भएन। गाली गरेर त भएन नि। त्यसैले मेरो भनाइ के मात्रै हो भने आफ्नो मूल्याङ्कन गरौँ। हामी विद्यार्थी हुँदा एउटा थाहा छ मलाई, रत्नपारमा जम्मै लाइन हुन्थ्यो चिट्ठा, भाग्यदे चिट्ठा, रेड क्रस चिट्ठा, के चिट्ठा के चिट्ठा, एक खालका मान्छे हुन्थे। तिनै पछि गएर 5 रुपियाँ जम्मै चिट्ठा किन्ने, 20वटा चिट्ठा किन्थ्यो सहयोग नकलीमा हालेर। धेरै हामी चिट्ठा हाल्नेमा पनि छौँ, चिट्ठा परिहाल्छ कि राजाको पनि आइराखेको छ। ल राजा आइसकेपछि मलाई प्रधानमन्त्री निश्चित, मन्त्री को को भने आऊ, मन्त्रीको लिस्ट, मन्त्री खाने, मन्त्रीको ठाउँ छ यहाँ भनेर मान्छे बोलाउने, त्यो पनि भेटेको छु मैले। त्यसरी चल्दैन। तपाईँलाई कसैले पनि मागेर दिनेवाला छैन, सङ्घर्ष गर्नु पर्यो। त्यसैले हामीले के भन्यौँ भने आउनुहोस् सङ्घर्षमा जाउँ। सङ्घर्षका पनि दुईटा बाटा हुन्छन्। पञ्चायतमा पनि काङ्ग्रेस र कम्युनिस्ट पञ्चायतमा छिरे, घर दुई किसिमले भत्काउन सकिन्छ। बाहिरबाट डोजर हानेर भत्काउनुहोस्, तपाईँसित डोजर छैन, मुक्काले भत्किँदैन, मुखले पनि भत्किँदैन। दोस्रो विकल्प घरभित्र छिर्नुहोस्, धुरीबाट उत्काउँदै आउनुहोस्, अब चाहिँ छानो उकाइदिनु, त्यही आफ्नै पानीले भत्काइहाल्छ नि, तपाईँलाई थाहा छ नि। तर अहिले हामीले दुईटा बाटा लियौँ, एउटा आन्दोलन गरौँ, अर्को चुनावमा जाउँ। चुनावमा किन त जनताले विकल्प खोजेको छ। काङ्ग्रेस पनि बदनाम छ, कम्युनिस्ट फुटेको छ, राप्रपाको हालत देखिहाल्नु हो। कसलाई भोट हाल्ने? हामी भोट हाल्ने मान्छे भेट्दैन। आउनुहोस् न एकपल्ट, को निर्वाचन क्षेत्रमा को चुनाव लड्ने आउनुहोस्। फेरि अहिले हाम्रो आलोचनाहरू छन्, फेसबुकको सजिलो भइरहेछ अहिले। निर्वाचन लड्न आँटे यो व्यवस्थालाई माने होइन। यो संविधानको एउटा राम्रो पक्ष के छ भने यो संविधानमा दुई तिहाई पुऱ्यायो भने यो संविधान ठाउँमा अर्को संविधान हामी लेख्छौँ, अर्को संविधान लेख्न पाइन्छ। पञ्चायत जस्तो पनि लेख्न पाइन्छ, उत्तर कोरिया जस्तो पनि लेख्न पाइन्छ, प्रजातान्त्रिक पनि लेख्न पाइन्छ, धर्म पनि ल्याउन पाइन्छ, राजा पनि ल्याउन पाइन्छ। तर अबको राजा रामायण र महाभारत युगीन राजा हुँदैन। अबको राजाले प्रधानमन्त्री दिएर खाउला भनेर कसैले अड्डा खोलेको छ भने त्यो पनि बन्द गरिदियो हुन्छ। उहाँकै हालत के छ थाहा छैन, अनि राजाले दिएको प्रधानमन्त्री खाएर भन्दैन, मन्त्रीमण्डल बनाएर बसेर हुन्छ। अब जिन्दगीको बुढेसकालमा यता आत्महत्याका लागि काम बेला अब जनतैमा जानुपर्छ। त्यसैले हाम्रो अनुरोध गराई आउनुहोस् हेर्नु, धेरैचोटि हामीले कुरो गऱ्यौँ, यो बीपी काङ्ग्रेसवालासित पनि धेरैचोटि कुरो हो, उहाँहरूसित धेरै हामी नजिक छौँ। हामीले साझा विवेक शिक्षा पनि कुरो गर्दैछौँ, हामी चाहिँ सिबी मैनालीसित पनि कुरो गर्दैछौँ, धेरैवटा संस्थासित कुरो गर्दैछौँ हामी। तर जम्मैको के समस्या छ भने मेरो ठाउँ कहाँ हुन्छ, मेरो कुन कुर्सी हो, आउनु 20वटा कुर्सी खडा गरिदिउँ न, के बिग्रिएको छ? तलब दिनुपर्ने होइन, भत्ता दिनुपर्ने होइन, गाडी दिनुपर्ने होइन, बाँकी त रेसमा कुदा हुने त एउटा न हुन्छ फर्स्ट। जाँचमा तपाईँ 5,500 मान्छेले जाँच दिन्छन्, यसरी भन्नुहोस् 2 लाख कि 3 लाख मान्छेले जाँच दिन्छ, एउटा हुन्छ फर्स्ट। हामी जाँच जम्मैलाई दिन तयार छौँ, रेसमा कुद्नु जम्मै, तर कुद्नु त पर्यो नि, एउटा ठाउँमा त आउनु पर्यो नि, ठाउँमै नआइकन। हामीले धेरै छ, धेरै अगाडि मैले धेरैवटा भाग लिएँ, 33 पार्टी 32 कार्यकर्ता, एउटा उखान भइरहेछ अहिले। धेरै अगाडि म 33 पार्टी गर्नु, कतिजना कार्यकर्ता 32 जना, एउटा पार्टीको एउटा पनि छैन। यसरी हुँदैन। त्यसैले मेरो अनुरोध गराई आफ्ना केही निजी कुरा छन् छोडिदेऊ, आफू मूल्याङ्कन गरौँ न, एक्लै बसौँ, आँखा चिम्ल्यौँ, म कहाँ छु, मैले यो देशलाई के भूमिका खेल्ने, हिजोको मेरो पूर्व इतिहास के हो, त्यो पूर्व इतिहासको विषयमा जनताले के भन्छन्, सञ्चार माध्यमले के भन्छन्, समस्या निस्किहाल्छ नि। तर आफ्ना लागि पहिले आफै न्यायाधीश हुनु पर्यो, आफै न्यायाधीश हो भने त निस्किन्छ नि, न्याय त हुन्छ नि, मनले पनि न्याय गर्छ नि। त्यसैले मेरो अनुरोध गराई हामी जोसँग पनि सहकार्य गर्न तयार छौँ। पार्टीमा आउनुहुन्छ आउनुहोस्, दर्जा दिन्छौँ, के चाहिन्छ, तर आएर होइन गाउँ जानुपर्छ, जनतालाई सङ्गठित गर्नुपर्छ, आवश्यक पर्यो भने चुनाव लड्नुपर्छ। शक्ति त जनतैमा छ नि। अघि हाम्रो उहाँले भने जस्तो हुकुम आइसक्यो भने त पर्दै परेन नि, सिद्धिसक्छ। गयो भइगयो नि त, ढोकैमा रहेछ, साई शक्ति नै रहेछ संस्था पनि, ढ खोलिदिउँ। त्यसैले अघि मैले भने गफले तिउरा भिज्दैन, एक भएर जाउँ, के गर्नुपर्छ भन्न आउनुहोस्। देशका लागि धेरै बिताइसक्यौँ हामीले, धेरै खर्च गरिसक्यौँ र हरेक 10 वर्षमा नेपालमा परिवर्तन भएको छ। अब देश परिवर्तनको सङ्घारमा गयो, तपाईँहरूले गरेन भने अर्काले गर्छ, त्यो निश्चित छ। बोलाइदिनु भयो, बोल्न दिनुभयो, त्यसको लागि आयोजकलाई र यो समसामयिक विषयमा जुन छलफल गरिदिनु भयो त्यसको लागि धन्यवाद।
र हामी जुन विषयको लागि चिन्तन मनन गर्न यहाँ बसेको र लगभग जो पनि आयोजक हुन्छ संस्था, उसलाई बडा पीडा हुन्छ कार्यक्रम गर्दाखेरि र हामी बोल्ने जाने यो कार्यक्रममा जतिजना हामी उपस्थित भएका थियौँ सबैजना अगुवा हो, कुनै न कुनै संगठनको, कुनै न कुनै पार्टीको, कुनै न कुनै क्षेत्रको यो ठाउँमा अगुवाहरू हामी भेला भएका थियौँ। र हामीले अगुवाई गर्ने, चर्को चर्को भाषण गर्ने, 1 घन्टा 2 घन्टा 3 घन्टा हामीसँग समय छैन भने हामी कसरी आफ्नो गन्तव्यमा पुग्न सक्छौँ? त्यो पनि चिन्तन र मनन गर्न र आत्मालोचना गर्न जरुरी छ। र आजको विषयवस्तुमा दुईटा विषयवस्तु लगभग लगभग बोल्ने वक्ताहरूले यहाँ उठान गरे, सनातन हिन्दू राष्ट्र, हिन्दू राष्ट्र नेपाल या राज संस्था। र विगतका दिनदेखि नै मिल्नुपर्छ मिल्नुपर्छ, या हामीले पनि विगतका दिनमा कार्यक्रम गर्दाखेरि विभिन्न संगठनका व्यक्तिहरूलाई बोलाएर कसरी हामी मिल्न सक्छौँ? के छ, जबसम्म सबै संगठनलाई एउटामा मिलाउन गाह्रो छ। किन गाह्रो छ भने कोही न कोही व्यक्ति कुनै न कुनै ठाउँबाट त्यो प्रायोजित छ, के उसको डोनर छ, उसको आकार छ। त्यो भएर कमन एजेन्डा के हुन सक्छ? कुन एजेन्डामा तपाईँ हामी मिल्न सक्छौँ? त्यो कमन एजेन्डामा तपाईँ हामी मिलेन भने हामी यो घरभित्र हलभित्र जति पनि क्रान्ति गरेर मिटिङ गरेर सम्भव छैन। किनभने म तपाईँहरूलाई के भन्नु भने 94% ओमकार परिवार भएको देशमा हामी घरभित्र छलफल गर्छौँ, योजना बनाउँछौँ र मुठीभर भएको इसाई र इस्लाम मान्ने व्यक्तिहरू, नेपाललाई फोड्ने व्यक्तिहरू, हाम्रो मुल्कलाई टुक्रा गर्ने व्यक्तिहरू रोडमा आएर जनसभा गर्छ, आमसभा गर्छ र हामी कोठाभित्र चिन्तन मनन गर्छौँ। त्यो भएर हामीले आत्मालोचना गर्नुपर्छ र कमन एउटा एजेन्डा बनाऊ, कसरी हामी मिल्न सक्छौँ। कुनै आए यहाँ चमत्कार हुँदैन, कोही आएर हामीलाई मिलाउँदैन। तपाईँ हामी अगुवा हो, तपाईँ हामी लिडर हो, हामीले त्यो एजेन्डा तय गर्नुपर्छ कसरी हामी मिल्न सक्छौँ। र दुई तीनवटा चिज तपाईँहरू बिचमा म जानकारी गराउँ। केही साथीहरूलाई यो भ्रम छ हामी कार्य गर्दै जान्छौँ, अरूले हिन्दू राष्ट्र बनाइदिन्छ, अरूले घोषणा गराइदिन्छ, हुँदैन। त्यो भ्रममा नपर्नुहोस्। तपाईँहरूलाई एउटा जानकारी गराउँ, भारतमा बीजेपीको सरकार हुँदाखेरि नेपालमा दरबार काण्ड भएको थियो। भारतमा पुनः बीजेपीको सरकार हुँदाखेरि नेपालमा धर्मनिरपेक्ष संविधान जारी भएको थियो। त्यो भएर धेरै मान्छेलाई यो भ्रम छ भारतमा हिन्दुत्वको उदय भने नेपाल हिन्दू राष्ट्र हुन्छ। त्यो तपाईँहरू भ्रम नपाउनुहोस्। नेपालीलाई हिन्दू राष्ट्र चाहिएको हो। विश्वमा नेपाल मात्र हिन्दू राष्ट्र थियो, भारत थिएन। त्यो भएर नेपालीलाई नेपालको माया हुन्छ, विदेशीलाई हुँदैन। हामीले हाम्रो आम सभामा, हाम्रो प्रशिक्षणमा दुईटा कुरा हामी जहिले पनि बताउँछौँ। एउटा, नेपालीलाई नेपालको माया हुन्छ र हाम्रो देश हिन्दू राष्ट्र थियो, त्यो भएर हामीले हाम्रो पहिचान जोगाउनु पर्छ। र आज जसरी धर्म परिवर्तनका कार्यहरू भइरहेका छन्, त्यो धर्म परिवर्तनसँगै अर्को कुरा एउटा चिज भइरहेको छ, त्यतातिर हाम्रो ध्यान गएको छैन। लभ जिहाद हेर्नुहोस्। लभ जिहाद के हो भने मुस्लिम केटाहरूले खास गरी हाम्रा पहाडी दिदीबहिनीहरूलाई हिन्दू नाम राख्ने, फसाउने र त्यसको 2-3 महिनापछि म मुस्लिम हो, मेरो धर्म अपना। आज वर्षेनी सैकडौँ हाम्रो नेपाली दिदीबहिनीहरू त्यो लभ जिहादका शिकार भइरहेका छन्। दिनहुँ तपाईँका त्यस्ता सूचनाहरू आउँछन्, भिडियोहरू आउँछन्। त्यो भएर विभिन्न यस्ता समस्याहरू छन् जसमा हामी ध्यान दिन जरुरी छ र हामीले कार्यगत एकता गर्यो भने हिन्दू राष्ट्र सम्भव छ। कुन कुन विषयमा हामी मिल्न सक्छौँ? राज संस्थाको विषय छ, हिन्दू राष्ट्रको विषय छ। सनातन हिन्दू राष्ट्र भन्नु र हिन्दू राष्ट्र नेपाल भन्नु एउटै कुरा हो। किनभने जो व्यक्ति धर्मशास्त्रको अध्ययन गरेको छ उसले सनातन हिन्दू राष्ट्र बुझ्छ, जो अध्ययनै गर्दैन उसलाई हिन्दू राष्ट्र नेपाल भन्नुपर्छ। सजिलो भाषामा बुझाउनको लागि यो दुईटै फरक चिज होइन। त्यो भएर हामी कुन एजेन्डामा मिल्न सक्छौँ त्यो हामीले तय गर्नुपर्छ। र किनभने अहिले पनि नेपाली जनताहरू विभिन्न ठाउँमा, म देशभरि घुमिरहेको छु, म के देखेको छु भने अहिले पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू यो आशमा बसेका छन् कि काठमाडौँमा बस्ने विभिन्न संगठनका अगुवाई गर्ने व्यक्तिहरू कुन दिन मिलेर हाम्रो जिल्लामा आउँछन्। आज पनि स्वागत गर्न, तपाईँ हामीलाई सम्मान गर्नका लागि जिल्ला जिल्लामा नेपाली दाजुभाइ दिदीबहिनी तयार अवस्थामा छन्। तर त्यो वातावरण तपाईँ हाम्रो कमजोरीको कारण बढ्न सकिरहेको छैन। त्यो भएर म के आग्रह गर्छु भने कमसेकम कमन एजेन्डा बनाऊ, कसरी हामी मिल्न सक्छौँ र त्यो गन्तव्यमा हामी जाउँ। किनभने अबको 5 वर्षमा कसैले सोध्छ भने नेपाललाई म हिन्दू राष्ट्र बनाउँछु भने त्यो दिवा सपना हुन्छ। किनभने जसरी धर्म परिवर्तन र विदेशीको हस्तक्षेप यहाँ बढिरहेको छ, के नेपालीलाई सङ्घीयता चाहिएको थियो, धर्मनिरपेक्ष चाहिएको थियो? यो विदेशीको इसारामा हामी तपाईँमाथि लादिएको हो, यो तपाईँ हामीबाट लुकेको छैन। दिल्लीमा सम्झौता गर्ने, देश चलाउने नेपाल, चुनाव लड्ने नेपालमा अनि सम्झौता दिल्लीमा गर्ने, यो दुर्भाग्य हो के?
अब सिद्धियो नि त।
र त्यति मात्र होइन, तपाईँ हामी सचेत भएन भने तपाईँ हाम्रो संस्कारबाट हामीले धेरै कुरा गर्यौं, सनातन हिन्दू राष्ट्रको कुरा गर्यौं, के तपाईँ हाम्रो संस्कारबाट हेर्दाखेरि थाहा हुन्छ तपाईँ हिन्दू हो? कसरी थाहा हुन्छ कि तपाईँ हिन्दू हो? हिन्दूको आवरणमा अरू व्यक्ति पनि गलत प्रचार गरेर हाम्रो समाजलाई तोड्ने काम गरिरहेका छन्। आज हेर्नुहोस्, यतिसम्म हाम्रो समाज टुटिसकेको छ, भगवानलाई पनि जात जातमा डिभाइड गरिदिएको छ। कसरी हामी मिलाउने? हिन्दूभित्र छुवाछुत यति भित्र घुसाइदिएको छ तपाईँको यो क्रिस्चियनको एनजिओहरूले कि एक ठाउँमा ब्राह्मण र पासवान बस्ने अवस्था छैन। त्यो भएर जबसम्म हिन्दू समाजभित्र भएका फ्याक्टरहरू जति हामी छौँ, जबसम्म एक ठाउँमा आउँदैन तबसम्म एकजनाले यो क्रान्ति सम्भव छैन। तर हामी एउटा विषयमा कमन एजेन्डा मिल्यो भने, किनभने जति पनि संगठन खुलेका छ कुनै न कुनै क्षेत्रमा त्यो व्यक्तिहरू बलियो हुनुहुन्छ। एकजना व्यक्तिले कसैले घुर्की लगाएर कि म राजा फर्काइदिन्छु, म हिन्दू राष्ट्र गरिदिन्छु भने त्यो भ्रममा नपर्नु होला। किनभने जसरी यो देशमा राजा फाल्नको लागि, हिन्दू राज फाल्नको लागि यो धर्म बेचुवाहरू आज हेर्नुहोस्, जति पनि पार्टीका लिडरहरू छन् सबै हिन्दूकै छोराछोरी हुन्, तर पैसा लिएर सबै क्रिस्चियन भइसकेका छन्। जुन देशमा प्रधानमन्त्रीलाई त 3 दिन सोल्टी होटलमा बन्द गर्छ भने यो देश कुन दिन तपाईँको क्रिश्चियन राष्ट्र हुन्छ त्यो ठेकान छैन।
ल ल, हुन्छ, ल म साँझ फोन।
तराईको जिल्लामा त्यही पीडादायी अवस्था छ। मुस्लिमहरूको उत्पत्ति भएको साउदी अरबमा, साउदी अरबमा मोहम्मद डेमा छुट्टी हुँदैन, तर हाम्रो देशमा मोहम्मद डेमा छुट्टी हुन्छ। यतिसम्म त्यो छाडा भइसक्यो। त्यो भएर अबको केही दिनमा हामीले यो मुलुकलाई हिन्दू राष्ट्र बनाएन भने यो मुलुक जसरी हामी गर्व गरेर भन्थ्यौं हामी अखण्ड नेपालका नागरिक हौं, त्यो हुनेवाला छैन। त्यो धेरै लामो हामी जानु पर्दैन। कार्यगत एकता गर्यो भने त्यो एक्सन प्लान कसरी हिन्दू राष्ट्र नेपाल हुन्छ त्यो हामीसँग छ। किनभने चारवटा आन्दोलनको अनुभव मसँग छ। कसरी आन्दोलन भए र लाखौं जनताहरू कसरी आए। त्यति मात्र होइन, मेरो घर वीरगञ्ज, हिन्दुत्वको लागि, हिन्दू राष्ट्रको लागि वीरगञ्जको भूमिमा दुईजना व्यक्ति शहीद भए, काशी तिवारी र उमेश पटेल। उमेश पटेल मेरा नातेदार पनि थिए, काशी तिवारी पनि मेरा दाजु थिए। त्यति मात्र होइन, यो देशमा जुन दिन धर्मनिरपेक्ष संविधान जारी भयो असोज 3 गते, त्यो दिन मेरो भाइ शत्रुघ्न पटेल गोली खाएर मर्यो। त्यस्ता पीडाहरू पनि छन्। त्यो भएर कमन एजेन्डा बनाऊ र आज हामीले पनि हजारौं नेपालीहरू जो हिन्दू राष्ट्र चाहन्छन् त्यस्तालाई हामीले पनि एकीकृत गरेका छौँ। अगर तपाईहरूले गठबन्धन कमन एजेन्डामा बनाउनु भने हाम्रो देशमा आन्दोलनबाट माग पुरा गराउन धेरै टाढा जानु पर्दैन। हिमाल पहाड तराई छ, तराईको जिम्मा लिन्छु म। कति मान्छे चाहिन्छ तपाईँलाई बलिदानी दिनको लागि? मानसिक रूपले हामीले तयार गरेका छौँ त्यस्ता युवा, हजारौं युवाहरूलाई। अब जरुरी छ हिमाल र पहाडको लागि तपाईँहरू तयार हुनुहोस्। हिमाल पहाड तराई मिल्यो भने इन्द्रको चन्द्रले पनि तपाईँको यो देशलाई टुक्रा गर्न सक्दैन र हामी हिन्दू राष्ट्र नेपालको नागरिक हुन्छौँ। धेरै ढिलो गर्यो भने हामी धेरै टाढा गइहाल्छौँ र आउने पुस्ताले पनि हामीलाई गाली दिन्छ र धिक्कार छ। त्यो भएर तपाईँ हामी अगुवा हो, आफ्नो स्वार्थ हामी एक स्टेप छोडौँ र तपाईँ हामी एउटा एजेन्डा तय गरौँ, त्यो हामी मिल्न सक्छौँ र हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ। पुनः सम्पूर्ण नेपालीहरूको जय होस् यही कामना गर्दै आराध्य देव भगवान पशुपतिनाथ, मा जानकी र भगवान गौतम बुद्धसँग सम्पूर्ण नेपालीहरूको सुख शान्ति र समृद्धिको कामना गर्दछु। धन्यवाद।